नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
नेकपाको एकता प्रक्रिया टुङ्गिएको प्रधानमन्त्री तथा अध्यक्ष ओलीको दावी, कुनै पनि निरङ्कुशताको पक्षमा नरहेको वरिष्ठ नेता नेपालको भनाई।
सुदुरपश्चिम प्रदेश प्रहरीका लागि भन्दै खरिद गरेको 3 करोड बराबरका 9वटा गाडी संघीय प्रहरीलाई हस्तान्तरण। मन्त्रिपरिषदले आफ्नै निर्णय सच्यायो।
प्रविधिको दुरुपयोग गरी ब्याङ्कबाट रकम चोरी गर्ने 12 जना प्रहरीद्वारा पक्राउ। कृषि विकास बैंक लाहानबाट 4 करोड 73 लाख 96 हजार रुपैयाँ चोरी।
फिलिपिन्सको बोरासे टापु नजिकैको सुलु समुन्द्री क्षेत्रमा अभ्यासका क्रममा डुंगा पल्टियो। 8 जना खेलाडीको मृत्यु, 13 जना घाइते।
र मकवानपुरको मकवानपुरगढी गाउँपालिकामा एन्फाको संयोजनमा फुटसल निर्माण, विद्यालय तथा जिल्ला स्तरीय क्लबहरूको प्रशिक्षणमा सहजता। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब एकता टुङ्गिएकाले पार्टीले गति लिने बताउनु भएको छ। आज ललितपुरमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अखिल नेपाल किसान महासंघको प्रथम केन्द्रीय कमिटिको बैठक र शपथ ग्रहण समारोहमा प्रधानमन्त्री ओलीले संविधान जारी भएसँगै स्थिर सरकार, सुशासन र विकासको बाटोमा लागेको र नेकपाको एकता प्रक्रियामा केही ढिलाइ भए पनि अब टुङ्गिएकाले पार्टीले गति लिने बताउनु भएको हो। देशलाई आत्मनिर्भर बनाउन उत्पादनलाई निर्यात गर्ने कामको अगुवाई गर्न आग्रह गर्दै प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले कृषि क्षेत्रमा अबको क्रान्ति आधुनिकीकरण, व्यवसायीकरण र उन्नत कृषितर्फ केन्द्रित हुने बताउनुभयो।
स्थानीय तहका जनप्रतिनिधिहरूसँग मिलेर, जनप्रतिनिधि र स्थानीय तहका पार्टी कार्यकर्ताहरूसँग मिलेर, सबैसँग मिलेर विकासको अभियानलाई अगाडि बढाउन सबै साथीहरूलाई आग्रह गर्छु। र उत्पादकत्व वृद्धि, बजारको व्यवस्था, प्राविधिक सहायता र बिउ बिजन मलखाद आदिको समयमा र समुचित ढङ्गले उपलब्धता जस्ता कुराहरूमा सरकारको ध्यान गएको छ।
बैठकमा नेकपा सचिवालय सदस्य एवं महासंघका इन्चार्ज वामदेव गौतमले महासंघका केन्द्रीय कमिटिका सदस्यहरूलाई शपथ गराउनु भएको थियो। नेकपाको गत जेठ 2 गतेको सचिवालयको निर्देशनपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र निकट किसान संघलाई एकीकृत गरिएको थियो। महासंघको सह इन्चार्जमा चित्रबहादुर श्रेष्ठ र सुनिल मानन्धर तथा अध्यक्षमा हरि पराजुली हुनुहुन्छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टी कुनै पनि खाले निरङ्कुशताको पक्षमा नरहेको बताउनु भएको छ। नेकपा विदेश विभाग प्रमुख समेत रहनुभएका वरिष्ठ नेता नेपालले लोकतन्त्रको सर्वोच्चतम विधि निर्वाचन मार्फत 2/3 बहुमत ल्याएर सरकारको नेतृत्व गरिरहेको आफ्नो पार्टी निरङ्कुश हुन्छ कि भनेर हौवा नफिजाउन पनि अन्य राजनैतिक दलहरूलाई चेतावनी दिनुभयो। पार्टी विदेश विभागले आयोजना गरेको कम्युनिस्ट पार्टीहरूको एसिया प्रशान्त क्षेत्रीय सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै उहाँले जनताले सर्वाधिक रुचाएकाले नेपाल कम्युनिस्ट पार्टी नेपालमा लोकप्रिय हुन पुगेको पनि स्पष्ट पार्नुभयो।
All the critical junctures, and still we stick to that position. Some of the forces here are charging us, have the suspicion of that Communist Party being very powerful here, winning the election and gaining almost two-thirds majority. It may go for the authoritarian regime, autocratic regime, in the name of proletarian dictatorship. We are Democrat, we will be Democrat. Democrat means for the people, by the people, for the people.
वरिष्ठ नेता नेपालले नेपालको राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको पक्षमा 70 साल झैँ उभिएर काम गरेकाले विश्वमा आफ्नो पार्टीले निर्वाचनको माध्यमबाट जनताको विश्वास जितेर शासन सत्ता सञ्चालन गर्ने मौका पटक पटक पाउने गरेको पनि स्मरण गराउनुभयो।
सरकारले औषधि पसलहरूको अनुगमनको काममा कडाई गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना नै औषधि बिक्री वितरण भइरहेको भन्दै औषधि पसलहरूको अनुगमनको काममा कडाई गर्न लागि बताउनु भएको हो। वर्ल्ड फार्मासी डेको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले औषधि पसलहरूको अनुगमन तथा त्यसका सामग्रीहरूको व्यवस्थापनका लागि सरकारले छुट्टै महाशाखा स्थापना गर्ने तयारी गरिरहेको पनि बताउनुभयो। औषधि पसलहरूको अनुगमनको काम संघीय सरकार आफैले गर्ने संवैधानिक व्यवस्था रहेको उल्लेख गर्दै सो जिम्मेवारीबाट पन्छिन नमिल्ने पनि राज्यमन्त्री यादवको भनाइ थियो।
केन्द्रले के के काम गर्नुपर्ने हो, मोनिटरिङ र यो स्पेसली औषधिको चाहिँ अनुगमन, यो सम्बन्धमा अहिले पनि हामी केन्द्रमा राखेर यसलाई सकेसम्म नियमन गरौँ भनेर हामी राखेको छौँ र यसलाई अझ प्रभावकारी बनाउनको लागि हामी मन्त्रालयमा पनि ड्रग र इक्विपमेन्ट सम्बन्धी एउटा छुट्टै महाशाखा बनाएर यसलाई अगाडि हामी बढाउने कुरा तपाईँहरूलाई जानकारी दिँदै।
राज्यमन्त्री यादवले औषधि पसलहरूको अनुगमनमा उद्योग मन्त्रालय र अर्थ मन्त्रालयबाट आवश्यक सहयोग पाउन नसकेको गुनासो पनि गर्नुभयो। प्रदेश र संघीय संसदका उपसभामुखहरूले आम नेपाली महिलाले भोगेका समस्या जस्तै महिला उपसभामुखहरू पनि पितृसत्तात्मक सोचको शिकार भएको गुनासो गरेका छन्। संघीय संरचनामा मुलुक गएपछि पहिलो पटक मंगलबार बसेको उपसभामुखहरूको बैठकको निर्णय सार्वजनिक गर्दै उनीहरूले आम महिलाले भोगे जस्तै आफूहरू समेत समस्यामा परेको बताएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
संघीय र प्रादेशिक संसद सञ्चालनका बारेमा देखिएका समस्या र अनुभव आदान प्रदान गर्न भन्दै मंगलबार बोलाइएको संघीय संसदका उपसभामुखहरू र सबै प्रदेशका उपसभामुखहरूको बैठक सम्पन्न भएको छ। प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बा हम्फे सहितको बैठकमा आम नेपाली महिलाहरू जस्तै आफूहरू समेत पितृसत्तात्मक सोचको शिकार भएको गुनासो उपसभामुखहरूले गरेका छन्।
प्रदेश सभाको पहिलो अभ्यास र हामी अघि पनि मैले भने व्यक्तिगत रूपमा हामी राष्ट्रिय सभाको उपाध्यक्ष र म पनि पहिलो अभ्यासमै हो, तर संस्थागत रूपले हामी पुरानो हो। सङ्घीय संसदको अभ्यास लामो छ, संसदीय अभ्यास लामो छ। यद्यपि यति काम गरिरहँदा हाम्रो बिचमा देखिएका हाम्रा केही समस्याहरूलाई पार गर्दै अगाडि बढ्यौँ र अहिले सहज भयो र सहज बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका उपसभामुखले पनि निर्वाह गर्नु।
संघीय संसद र प्रदेशसभाको सञ्चालनको अनुभव, समस्या आदिबारे छलफलका लागि मंगलबार उपसभामुखहरूको बैठक बोलाइएको थियो। छलफलका क्रममा संघीय संसद र प्रदेशसभाको अनुभव आदान प्रदान समेत भएको र प्रदेशसभामा अनुभव गरेको समस्यालाई संघीय संसदले कसरी सहजीकरण गर्न सक्छ भन्ने विषयमा समेत छलफल भएको उनीहरूले बताएका छन्।
हिजो एउटा मात्रै उपसभामुख हुन्थ्यो नि त, पहिलेको संसदीय अभ्यासमा त एउटा सङ्घमा मात्रै थियो। अहिले हामी झन्डै 9वटा छौँ कि अब हाम्रो सङ्गठन भयो र एकअर्कालाई चाहिँ कन्फ्लुएन्स गर्ने, एकअर्का आदान प्रदान गर्ने अवसर अहिले सङ्गठन भएको हुँदा मात्रै हामी बढी देखिएको, हामी गरौँ न त केही न केही भन्ने यो राष्ट्रकै हितमा छ, यो सभामुखकै हितमा छ, यो प्रत्येक प्रदेश सभा सङ्घीय सभाकै हितमा हामीले गरिरहेका छौँ।
साझा भूमिकामा हामी आइसकेपछि हाम्रो भन्नुहोस् अभिव्यक्तिमा पनि सन्तुलित भाषा बोल्नुपर्ने, आफूलाई सन्तुलित राख्नुपर्ने, त्यो पनि हामीले ख्याल गर्नु पर्ने रहेछ र गर्नुपर्छ, गर्दै आइएको छ। कहिलेकाहीँ बिग्रिन्छ, फुत्किन्छ होइन, यस्ता कुराहरू पनि छन् होइन। त्यसैले यी कुराहरू पनि हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने कुराहरू रहेछन्।
संवैधानिक व्यवस्था अनुसार सबै तहका कार्यकारी पद समावेशी चरित्रको बनाउने उद्देश्यले एकजना महिला त्यसमाथि फरक दलको समेत हुने बन्दोबस्त गरिएको छ। तर संघीय संसदसहित कुनै पनि प्रदेश सभाहरूमा सभामुखको भूमिकामा महिलाहरू छैनन्। संविधानले सभामुख पुरुष र उपसभामुख महिला हुने व्यवस्था नगरेको भए पनि व्यवहारमा भने महिला भएकोले सबै प्रदेशका उपसभामुखहरूलाई कसरी सशक्तिकरण गर्ने भन्ने बारेमा समेत उपसभामुखहरूका बीचमा छलफल चलाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
हुँदै नभएको प्रदेश प्रहरीका लागि सुदूरपश्चिम प्रदेश सरकारले खरिद गरेका 3 करोड भन्दा बढीका गाडी संघीय प्रहरीलाई हस्तान्तरण गरेको छ। आफैले गरेको निर्णय पालना नगरी गाडी खरिद गर्दा 2 महिना बढी थन्क्याएर संघीय प्रहरीको प्रदेश कार्यालय मार्फत गाडी हस्तान्तरण गरेको हो। प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले पुँजीगत खर्च बढाउन आर्थिक वर्षको अन्त्यमा प्रदेश प्रहरीका लागि भन्दै 9वटा गाडी खरिद गरेको थियो।
कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदुरपश्चिम प्रदेश सरकारले मन्त्री परिषद मार्फत निर्णय गरी प्रदेश प्रहरीका लागि गाडी खरिद गरेको थियो। हुँदै नभएको प्रदेश प्रहरीका लागि भन्दै खरिद गर्न गरेको निर्णयका आधारमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 3 करोड 32 लाखका 9वटा गाडी खरिद गरेको थियो। गत आर्थिक वर्षको अन्त्यमा पुँजीगत खर्च बढाउनका लागि खरिद गरिएका गाडी ग्यारेज र मन्त्रालय परिसरमा थन्किएका थिए। प्रदेश प्रहरी गठन प्रक्रिया प्रारम्भ नै नभई गाडी किनेर पुँजीगत खर्च बढी गरेको देखिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गाडी थन्काएर राखेपछि आलोचना भएको थियो। सबैतिरबाट आलोचना र विरोध हुन थालेपछि प्रदेश सरकारले मन्त्री परिषदको बैठकबाट नै निर्णय सच्याएको हो। निर्णय सच्याएपछि बुधबार प्रदेश प्रहरी कार्यालय दिपायललाई गाडी हस्तान्तरण गरिएको छ। प्रदेश प्रहरीलाई गाडी दिने भनी गरिएको निर्णयलाई मन्त्री परिषद बैठकले सच्याएपछि प्रदेश प्रहरी कार्यालयलाई गाडी वितरण गरिएको मन्त्रालयका सचिव कृष्णबहादुर राउतले बताएका छन्।
प्रदेशको समग्र शान्ति सुरक्षा कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ र आगामी दिनमा प्रदेश प्रहरीको समायोजन र गठन पश्चात मन्त्रालयले प्रदेश प्रहरीलाई क्षमता अभिवृद्धि गर्नको लागि, लजिस्टिक व्यवस्थापन गर्नको लागि र अन्य किसिमका सहयोगहरू चाहिँ जारी राख्नेछ।
मंगलबार बसेको मन्त्री परिषद बैठकले प्रदेश प्रहरीलाई गाडी दिने निर्णय सच्याएर संघीय प्रहरी अन्तर्गत प्रदेश प्रहरी कार्यालयलाई गाडी दिने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयपछि आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाहले बुधबार प्रदेश प्रहरी कार्यालयलाई हस्तान्तरण गरेका हुन्। प्रदेश प्रहरी कार्यालय दिपायलका प्रहरी नायब महानिरीक्षक तारानी प्रसाद लम्साललाई मन्त्री शाहले 9वटै गाडीका चापे हस्तान्तरण गरेका हुन्। चापे हस्तान्तरण गर्दै मन्त्री शाहले सामान्य समस्याका कारण गाडी वितरण प्रक्रिया रोकिए पनि सो समस्या समाधान भएको दावी गरे। प्रदेश प्रहरी र कानुन दुवै नहुँदा खरिद गरेका मन्त्री शाहले आगामी हिउँदे अधिवेशनमा सरकारले प्रदेश प्रहरी विधेयक संसदमा लैजाने र प्रदेशको शान्ति सुरक्षा कायम गर्ने बताएका छन्।
कानुनी जटिलताले गर्दाखेरि हामीले तत्काल हस्तान्तरण गर्न सकेनौँ। अब हिजो प्रदेशको चाहिँ मन्त्रीपरिषदको बैठकले प्रदेश प्रहरीलाई हस्तान्तरण गर्ने भन्ने निर्णय गरेको कारणले आज हामीले हस्तान्तरण।
प्रदेश प्रहरी कार्यालय दिपायलका प्रहरी नायब महानिरीक्षक तारानी प्रसाद लम्सालले प्रदेशका 9वटै जिल्लाका लागि आएका 9वटा गाडी सम्बन्धित जिल्ला प्रहरी कार्यालय हस्तान्तरण गरिने जानकारी दिए। थोरै भए पनि प्रदेश सरकारले दिएका गाडीले प्रदेशको शान्ति सुरक्षा कायम गर्न टेवा पुग्ने उनको भनाइ छ। अझै प्रहरी कहाँ सवारी साधनको धेरै अभाव रहेकाले आगामी दिनमा पनि प्रदेश तथा केन्द्रको ध्यान जाने उनको विश्वास छ।
यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयबाट सुदुरपश्चिम प्रहरी कार्यालयलाई 9वटा गाडीहरू हस्तान्तरण भएको छ। अहिले नजिकैको चाडबाडमा प्रहरीहरूले शान्ति सुरक्षालाई अलिकति मोबिलिटी बढाउन सक्छन्, कभरेज गर्न सक्छन् भन्ने हाम्रो चासोको विषयलाई पनि मन्त्रीज्यूले सम्बोधन गर्नुभएको हो आज। अब यो गाडीहरू जतिवटा प्राप्त भएका छ, अहिले हामी चाहिँ दामासाईकै हिसाबले भनौँ सबै जिल्लालाई एक एकवटा गाडी दिन्छौँ। जिल्लाहरूले जहाँ आवश्यकता देखिन्छ त्यसैमा नै उनीहरूले परिचालन गर्छ।
प्रदेश सरकारले प्रदेश प्रहरी सम्बन्धी कानुन नबनाएर प्रदेश प्रहरी गठन समेत नगरी गरेको गाडी खरिद प्रक्रियाले अनियमितताको सङ्ख्या बढाएको छ। यसको छानबिन समेत गरेर भ्रष्टाचार विरुद्धको अभियान अघि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि प्रविधिको दुरुपयोग गरी बैंकबाट रकम चोरी गर्ने 12 जना प्रहरीद्वारा पक्राउ। कृषि विकास बैंक लाहानबाट 4 करोड 73 लाख 96 हजार रुपैयाँ चोरी। रोल्पाको बाल कल्याण नमुना माविमा पढाइसँगै प्राथमिक स्वास्थ्य उपचारको व्यवस्था, विद्यालयको आन्तरिक स्रोतबाट हेल्थ डेस्क सञ्चालन। र फिलिपिन्सको बोरासे टापु नजिकैको सुलु समुद्र क्षेत्रमा अभ्यासका क्रममा डुंगा पल्टियो, 8 जना खेलाडीको मृत्यु, 13 जना घाइते। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालका बैंक र एटीएम असुरक्षित रहेको भन्दै आम सर्वसाधारणमा चिन्ता बढेको छ। हुन पनि चिनिया ह्याकरहरूले एटीएम ह्याक गरी 2 करोड रुपैयाँ लुटेको घटना एक महिना बित्न नपाउँदै फेरि बैंकको सिस्टम नै ह्याक गरी 4 करोड 73 लाख भन्दा बढी रकम लुटिएको छ।
दुर्गमका सामुदायिक विद्यालयहरूमा गुणस्तरीय पढाइ र अन्य सेवा सुविधा नभएको भन्दै अधिकांश अभिभावकहरूले आफ्ना बालबालिका सुगमका विद्यालयमा लैजाने गरेका छन्। तर रोल्पामा यस्तो एउटा सामुदायिक विद्यालय छ जहाँ गुणस्तरीय पढाइ मात्र होइन, आफ्नै हेल्थ डेस्कबाट विद्यार्थीहरूको प्राथमिक उपचार समेत भइरहेको छ। रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
सदरमुकाम लिबाङ स्थित बाल कल्याण नमुना माध्यमिक विद्यालयले आन्तरिक स्रोतबाट हेल्थ डेस्क सञ्चालन गरेको छ। विद्यालयले एकजना स्टाफ नर्स राखेर दैनिक उपचार सेवा सञ्चालन गरेपछि विद्यार्थीहरूलाई प्राथमिक उपचार गर्न सहज भएको छ। यसअघि सामान्य उपचारका लागि एक दिनको कक्षा छुटाएर जिल्ला अस्पताल रेउगा जाने गरेकोमा अहिले भने उक्त समस्या हटेको छ। विद्यालयमा स्वास्थ्य सेवाको अभावमा सामान्य बिरामी हुँदा र महिनावारी हुँदा समेत विद्यार्थीले पढाइ छोड्नुपर्ने बाध्यता थियो, तर अहिले विद्यालयमै औषधि र सेनेटरी प्याड सित्तैमा पाएपछि राहत भएको विद्यार्थीहरू बताउँछन्।
यो स्वास्थ्य शिविर खोलेर अहिले मानिसले विद्यार्थीहरूलाई हल्का चोटपटक लागेपछि उनीहरूले एक किसिमका फर्स्ट एडको सामानहरूबाट सेवा पाउन सक्छन्। र महिलाहरूको कुरा गर्ने हो भने महिलाहरूलाई मेन्स हुने बेला अहिले विद्यालय विभिन्न किसिमका प्याडहरू वितरण गरेको छ र यसले गर्दा महिलाले महिनावारी हुने बेला अहिले घरमै बस्ने चलन छैन, अहिले यहीँ स्कुलमै रहेको छ।
स्वास्थ्य शिविर सञ्चालन गरेर धेरै फाइदा पुगेको छ, जसले गर्दा विद्यार्थीहरू सामान्य चोटपटक लाग्दा स्वास्थ्य शिविरबाट उनीहरूको सजिलै उपचार हुन्छ। रिङ्गटा लाएर ढल्ने यस्तो गर्ने गर्दाखेरि दुई तिनजना साथीहरू पनि उनीहरूलाई लगेर जान्थे, जसले गर्दा आफ्नो पढाइ छुट्थ्यो। त्यो समस्या अन्त्य भएको छ। स्वास्थ्य शिविरमा महिला हुनुहुन्छ या चाहिँ त्यसलाई भन्न अप्ठ्यारो लाग्दैन अनि तिनीहरू राम्ररी प्याड प्राप्त गर्न सक्छ।
विद्यालयको आफ्नै लगानीमा सञ्चालन गरेको स्वास्थ्य सेवाले सामान्य बिरामी हुँदा जिल्ला अस्पताल जानुपर्ने र विद्यार्थीले पढाइ छोड्नुपर्ने समस्याको अन्त्य भएको छ।
समस्याहरूलाई हामीले निराकरण गर्न लागि विद्यालयमा पनि एकजना चाहिँ हामीले स्वास्थ्यकर्मी किन नराख्ने भन्ने हाम्रो सोच भयो र त्यसअनुसार हाम्रो कार्यविधिमा, विद्यालयको कार्यविधिमा नै एउटा स्टाफ नर्सको दरबन्दी सिर्जना गरेर हामीहरू चाहिँ एउटा स्टाफ नर्सको व्यवस्था गरेका छौँ र त्यसबाट विद्यार्थीहरू चाहिँ जिल्ला अस्पताल धाउनु पर्ने र सामान्य बिरामीको चेकअपको लागि कक्षा छोड्नुपर्ने जुन बाध्यता रहेको छ त्यो बाध्यता चाहिँ हटेको छ।
विद्यालयमा करिब 2500 विद्यार्थी अध्ययनरत रहेकोमा दैनिक 30 देखि 40 जनाले डेस्कबाट स्वास्थ्य सेवा लिइरहेका छन्।
सामान्य रुगाखोकी लागेको, ज्वरो आएको, टाउको दुख्यो भनेर आउँछन्। अब महिनावारी भएको बेलामा पेट दुख्यो भनेर आउँछन्, अब पखाला लाग्यो भनेर आउँछन्। त्यति भन्दा नि अब त्यो कोही यस्तो मुटु रोगी हुन्छ होइन, अब कोही के समस्या हुन्छ, अब समस्या यो पेट दुख्यो भन्छ, अब त्यो औषधि दिँदाखेरि नहुने कि, अनि कस्तो गाह्रो भए जस्तो कस्तो हुन्छ, अनि तिनीहरूलाई रिफर गरिदिइहाल्छ। आज त अहिलेसम्म 11 जना छन्, अरू बेलामा त्यस्तै 18-20 जना, 25-26 जना, अनि त्यो हेरेर हुन्छ कि कहिले फेरि 40 जना पनि पुग्छन्।
हेल्थ डेस्कबाट स्वास्थ्य सेवा सञ्चालनसँगै स्टाफ नर्स जोस्नाले स्वास्थ्य तथा जनसङ्ख्या विषय अध्यापन पनि गराइरहेकी छन्। आफै समस्यामा गुज्रने दुर्गमका सामुदायिक विद्यालयहरूमा स्वास्थ्य सेवा सञ्चालनकै कारण बाल कल्याण मावि नमुना मावि बनेको छ। हरेक सामुदायिक विद्यालयमा स्वास्थ्यकर्मी राख्ने व्यवस्था गर्न लामो अभियान चलेको छ, तर सुगममै पनि यो मापदण्ड लागू गरिन नसक्दै लिबाङको बाल कल्याण मावि सेवा सञ्चालनकै कारण नमुना बनेको हो। विद्यालयको व्यवस्थापकीय जिम्मेवारी स्थानीय तहमा गइसकेकाले अब अन्य क्षेत्रका स्थानीय तहले पनि बाल कल्याणबाट सिक्ने कि? सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
काठमाडौँ उपत्यकामा देखिएका अनेक समस्याहरूमध्ये ट्राफिक जाम पनि एक हो, जसले आम नागरिकको दैनिकी नै अस्तव्यस्त बनाइदिएको छ। अस्तव्यस्त हुने ट्राफिक जामले सर्वसाधारणको केही मिनेटको यात्रालाई घन्टौँ मात्रै बनाइदिएको छैन। असाधारण जाम छिचोल्न नसक्दा आपद विपदकै सामना पनि गर्न पर्ने सर्वसाधारण बताउँछन्। के हो काठमाडौँ उपत्यकाको जामको खास कारण? शान्ता लम्सालको रिपोर्ट।
झण्डै 50 लाख हाराहारी जनसङ्ख्या रहेको काठमाडौँ उपत्यका जीविकोपार्जन गर्नेहरूका लागि एउटा थलो पनि हो, जहाँ देशैभरिका मानिसको जमघट छ। यस कारण समेत काठमाडौँ उपत्यकामा मानिसहरूको चाप खपी नसक्नुको छ। त्यसमाथि साँघुरा सडक, धुवाँ धुलो र अव्यवस्थित सहरीकरणले काठमाडौँ उपत्यकाको यात्रा सकसपूर्ण छ। गुजारा चलाउन घर बाहिर निस्कनु पर्नेहरूका निमित्त ट्राफिक जाम टाउको दुखाइको विषय बनेको छ।
यो व्यवस्थापन गर्नलाई यो अहिले विद्यमान रोडबाट सम्भव छैन। यसको विकल्पहरू कि त अन्डरग्राउन्ड कि त आकाशे हुनैपर्छ। यही रोड यही जनघनत्वले त सम्भवै छैन नि। त्यस कारणले गर्दा जतिसुकै भोलिन्टियर खटाए, जतिसुकै व्यवस्था ट्राफिक खटाए पनि यो रोडबाट व्यवस्थापन हुन सक्दैन।
सर्वसाधारण ट्राफिक जामका कारण आजित भइरहँदा ट्राफिक प्रहरी भने त्यस्तो समस्या क्रमिक रूपमा हट्दै गएको दावी गर्छ। ट्राफिक प्रहरी महाशाखाका अनुसार सडकमा देखिने जाम जस्ता समस्या हल गर्नकै लागि उपत्यकाका सडकमा 1400 जना ट्राफिक प्रहरी खटिएका छन्। तर सडकका अन्य पूर्वाधार चुस्त नहुँदा केही समस्या देखिएको उसको दावी छ।
काठमाडौँ उपत्यकाको जुन सडकको अवस्था छ र यहाँको जुन जनघनत्व छ, त्यो जनघनत्व र सडकको कारणले गर्दाखेरि कहीँ कतै कहिलेकाहीँ क्युमा गाडीहरू बसिरहेको अवस्था हुनसक्छ। जाम अथवा क्युमा रहेका गाडीहरूलाई सहजता प्रदान गर्नको लागि हामी अहोरात्र खटिरहेको अवस्था छ। हामीले कयौँ प्रयत्नहरू गरेका छौँ। उहाँहरूलाई जेब्रा क्रसिङबाटै बाटो काट्न चाहिँ हामी अनेकौँ प्रयासहरू गरेका छौँ। अहिले भर्खरै पनि हामीले 500 जना चाहिँ ट्राफिक स्वयंसेवकहरू खटाइरहेको।
विज्ञहरूका दृष्टिमा काठमाडौँ उपत्यकाको अस्तव्यस्तता सहरी विकासका नियोजित योजना कार्यान्वयन नहुँदाको बिम्ब हो। फराकिला सडक नहुनु, सडक निर्माण र सवारी साधन आयातको अनुपात नमिल्नु, ट्राफिक बत्ती प्रयोगमा नआउनु, आकाशे पुल, अन्डरपास, सबवे, फ्लाइओभर लगायतका सुविधा नहुनु तथा पैदल यात्रीले जथाभावी बाटो पार गर्नु जस्ता विषय काठमाडौँ उपत्यकाको जामको कारक भएको विज्ञहरू बताउँछन्।
तपाईँ नागरिक धनी हुँदै गएपछि सार्वजनिक यातायात छोडेर आफ्ना निजी कार मोटरसाइकलमा हिँड्ने, अनि उता बाटो चाहिँ हामीले चाहिँ 20-25 वर्ष अगाडिको जति बाटो हो त्यो बाटो चाहिँ बढाउन चाहिँ कठिन हुन्छ। सडक नै हामीसँग अपर्याप्त छ अनि भएको सडकमा पनि ट्राफिक लाइट छैनन्। सडकमा हेर्नु हो भने विभिन्न प्रकृतिका त्यहाँ चाहिँ सवारी साधनहरू छन्, ठुला बसहरू भए, ट्रिपरहरू भए, डेलिभरी भ्यान, अनि त्यसपछि साइकल पनि छन्, मोटरसाइकल छन्, जेब्रा क्रसिङ छैन, यात्रुले जहाँबाट बाटो काटिदिन्छन्, ट्राफिक लाइट छैन।
यातायात व्यवस्था विभागका अनुसार उपत्यकाका सडकमा झण्डै 12 लाखको हाराहारीमा सवारी गुड्छन्। दिन प्रतिदिन सवारी थपिने र सडकमा ट्राफिक बत्तीदेखि स्मार्ट पार्किङसम्मको व्यवस्था नभएकै कारण यो समस्या चुनौतीको रूपमा देखिएको छ। ती पूर्वाधार बन्न सके यी ट्राफिक जामको समस्या स्वतः हल हुने विभागको दावी छ।
काठमाडौँको सडकको अवस्था चाहिँ करिब करिब अब हामी चाहिँ एक्सटेन्सन गर्ने अवस्थामा छैनौँ, त्यो म्याक्सिमम लिमिट चाहिँ गइसक्यो। तर सवारी साधनको सङ्ख्या दिन प्रतिदिन बढेको बढेको छ। तर यसलाई चाहिँ अहिले वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने अति आवश्यक देखिन्छ। हाम्रो अहिले सडकको ट्राफिक तपाईँले हेर्नुभयो भने पिक our मात्रै छ। करिब करिब चाहिँ बेलुका हेर्ने भने 5देखि तपाईँको चाहिँ 6-7 बजीसम्म, बिहान हेर्ने भने 8देखि 10, 11, 12 बजीसम्म छ। त्यो पिक आवरको टाइमलाई हामीले कमसेकम म्यानेज गर्न सक्यो भने अरू आवरमा चाहिँ ट्राफिक चाहिँ जाम त्यति देखिँदैन।
विज्ञहरू भने जनसङ्ख्या, सडक र सवारी साधनबीच सन्तुलन नमिलेसम्म घना सहरी क्षेत्रको काठमाडौँ उपत्यकाको ट्राफिक जामको अवस्था हट्नेवाला देखिँदैन। किनकि काठमाडौँ उपत्यकामा गुड्ने सवारी साधनको लम्बाइभन्दा उपत्यकाको सडकको लम्बाइ अहिले पनि 4000 फिट कम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सडक व्यवस्थित गर्न तपाईँको के सुझाव छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सवारी साधन चाहिँ अब चाहिँ पहिले चाहिँ मान्छेले बाध्यताले युज गर्थ्यो भने अहिले चाहिँ फेसनको हिसाबले पनि सरकारले चाहिँ यो सवारी साधनलाई पनि कटौती गर्नुपर्छ र सँगसँगै बाटोलाई पनि व्यवस्थापन गर्नुपर्छ।
सडक व्यवस्थापन गर्नको लागि चाहिँ पुराना सवारी साधनहरू जस्तो 20औं वर्ष 30औं वर्ष पुरानो सवारी साधनहरू गुडिरहेछन् सडकमा, त्यसलाई व्यवस्थित गर्नु पर्यो। सँगै बाटोघाटो पनि त्यही तरिकाले वृद्धि गर्नु पर्यो, बाटो बढाउनु पर्यो।
फुटपाथमा पसलहरू राख्ने हैन, अरू गएर तपाईँको नो पार्किङ लेखेको ठाउँमा पार्किङ लेखिदिने। अनि धेरै जस्तो ठाउँमा मैले के देखिरहेको छु भन्दाखेरि आकाशे पुल छ माथि, तलबाट मान्छेले बाटो काटिरहेछ कि।
सडक चौडा गर्नु पर्यो, बनाउनु पर्यो, जनता चाहिँ सम्पत्तिलाई, जग्गा जमिनलाई, घर जग्गालाई मुआवजा दिनु पर्यो गाडी बढाए बढै छ, बाटो चाहिँ बनाएकै होइन, कहाँबाट गाडी जाम काम हुन्छ, कमै हुँदैन यो कुरा।
ट्राफिकलाई नि हामीले कसरी गल्ती दिने होइन, उहाँहरूले हातले कति मिनट भनेर त घडी हेरिराख्ने कुरो त हुन्न। यदि ट्राफिक लाइट हुन्थ्यो भने त्यही अनुसारले गाडी आफ्नो हिसाबले जान्थ्यो।
यहाँनिर अव्यवस्थित सडक खण्ड साथै यहाँनिर अव्यवस्थित ट्राफिकले गर्दाखेरि पनि यो जामको समस्या निम्तिरहेको छ र यसको लागि चाहिँ राष्ट्रिय स्तरबाट, केन्द्रीय स्तरबाट नै पहल गरेदेखि केन्द्रीय स्तरबाट नै कुनै नयाँ तरिकाले नयाँ पद्धति अपनाउन सकियो भनेदेखि मेरो विचारले यो सिस्टम पनि हटाउन सकिन्छ।
जाम व्यवस्थापन गर्नु सबभन्दा पहिला यो सवारी साधन जति पनि इम्पोर्ट भइरहेको छ नि त्यसमा चाहिँ नियम ल्याएर चाहिँ लिमिटेसन राख्नु पर्यो, कति चाहिँ कुन कुन ठाउँमा चलाउने भन्ने भयो। अनि दोस्रो भनेको ट्राफिक सिग्नलहरू कहीँ पनि बलि नै रहेको छैन, सिग्नल नै छैन, त्यो सिग्नलहरू हाल्नु पर्यो।
त्यो म्यानेजमेन्ट व्यवस्था राम्रोसँग नभएर भएको हो, प्लस ट्राफिक लाइट्सहरू छ बट then त्यो युजै भएको छैन।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
वर्षमा एकपटक नयाँ लुगा सिलाउने, मजाले मासु भात खाने, रमाइलो गर्ने र नातागोतालाई न्यानो आतिथ्य प्रदान गर्ने उत्सवका रूपमा परिचित दशैं मान्ने र मनाउने परम्परा बिस्तारै फेरिँदै गएको छ। तर पनि आश्रितहरूले खुसीको आशा गर्ने घरमुलीहरूका लागि चिन्ताको पर्व दशैंको मुखमा घर परिवार छाडेर विदेशिनु पर्दा कस्तो पीडा होला। सोनी शाहीको रिपोर्ट।
विशेष गरी दशैंको बेलामा गाउँमा रौनक बढी हुन्छ, ग्रामीण अर्थतन्त्र चलायमान बन्छ। गाउँमा जेनतेन गुजारा गरेर बसेका बुढापाकाको मुहारमा खुसियाली थपिन्छ। दशैंमा अग्रज तथा मान्यजनको हातबाट टीका र आशीर्वाद थाप्न छोराछोरी तथा नाति नातिना सहरबाट गाउँ फर्किन्छन्। त्यसैले दशैंको रौनक सहरमा भन्दा गाउँमा बढी देखिन्छ। रोजगारी तथा व्यवसाय गरेको सहर वा विदेशबाट दशैंका लागि गाउँ फर्किनेको लहर चल्छ, जसले गाउँको आर्थिक गतिविधि बढाएको हुन्छ। तर यस्तो उत्सवका बेला सब थोक बिर्सेर श्रम बजारमा भासिनु पर्दा कस्तो पीडा होला, शब्दमा बयान गर्नै सकिन्न।
पीडा त अब भइहाल्छ नि, अब दसैँको मुखमा सबैलाई आफ्नो आफ्नो चाहना हुन्छ, र पनि अब बाध्यताले गर्दाखेरि विदेशिनु परिरहेको छ। नेपालमा काम त छैन, अब र पनि काम गरे हुन्छ, अब त्यति साह्रो पैसै नभएको कारणले गर्दाखेरि विदेशतिर लाग्नु परेको छ। सरकारलाई के भन्नु अब, खोइ सरकारले अहिलेसम्म केही नयाँ यो निकालेको छैन, सबै उही पुरानै हो क्यारे, खालि भन्छन् मात्रै विदेशी रोक्ने भनेर, अब रोकेर मात्रै भएन, काम पनि दिनु पर्यो।
अध्ययन, व्यापार व्यवसाय तथा रोजगारीबाट रमाइलो गर्न सबै आफन्त गाउँ फर्किँदै गर्दा मन अमिलो बनाएर राजवंशी जस्ता सयौं युवा अहिले पनि काठमाडौँ विमानस्थलमा हातमा टिकट र राहदानी बोकेर लाइन लागिरहेका छन्। सहरमा सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुलेको छ। बजारमा दशैंका लागि सरसामान किनमेल गर्ने क्रम बाक्लिएको छ। नयाँ नोट र दशैंलाई उल्लासपूर्ण बनाउने सामग्रीको जोहो गर्नुपर्ने समयमा जहान परिवार छाडेर विदेशिन लागेका अधिकांश युवा युवती निराश छन्।
पीडा त त्यो त अब पीडा भनेको त अब आफ्नो आफ्नो ठाउँमा छँदैछ, फेरि पनि अब के गर्नु, अब त्यस्तै पऱ्यो, अब कम्पनीको छुट्टी अनि अब लाग्नै पऱ्यो। देश विदेशीको मान्छे नि चाडबाड भनेपछि भित्रिन्छ होइन। अब सकभर साथीभाइहरू नै अब हामी अब यस्तै भए पनि साथीभाइहरू चाहिँ अब चाडबाड मान्न आउन् भन्ने धारणा छ।
नेपाल सरकारले रोजगारी दिन सकेको छैन, अनि त्यही भएर विदेश जानै पर्छ। सरकारले राम्रो वातावरण बनाइदोस्, चारैतिर फ्याक्ट्री खोल्दोस्, हामीहरूलाई युवाहरूलाई बेरोजगारी दोस्, रोजगारी दोस् भन्ने यही चाहन्छु सरकारलाई।
वैदेशिक रोजगारीका क्रममा कतार, मलेसिया, दुबई लगायतका मुलुकमा अहिले पनि औसत 1500 युवा यसैगरी विदेशी रहेका छन्। दशैंको बेला विमानस्थलमा बिदाईका लागि पुगेका न परिवारका सदस्यको मुहारमा खुसी छ, न विदेशी नै युवाको अनुहारमै उत्साह देखिन्छ। मुलुकभित्रै रोजगारी अवसर खोज्दा खोज्दै वाक्क भएर विश्व श्रम बजारमा हुत्तिन बाध्य अधिकांश युवामा स्वदेशमै केही गरौं र परिवार तथा आफन्तसँगै बसेर रमाइलो गरौं भन्ने ऊर्जा छ। तर राष्ट्र निर्माणमा अति आवश्यक युवा श्रम शक्ति व्यवस्थापनमा राज्य चुक्दा यसैगरी लाखौं युवा विदेशी रहेका छन्।
सोचेको त थियौँ हामी दसैँ तिहार मान्ने गरी आउनु भनेर, तर मिलेन, कम्पनी मिलेन, कम्पनीले दिएन। अझै नरमाइलो लागिरहेछ। भाषणमा त भन्छ नेपालमा नेताहरूले होइन, भाषण मात्रै गर्छ, अब उनीहरू अब ठाउँमा पुगेपछि त्यही त हो नि, आफ्नै दुनो सोझ्यो नि त। रोजगार मिल्दैन यहाँ, दुःख सुख अलिअलि पढिन्छ, त्यो पनि खै त उयो सर्टिफिकेट सिरान लाउँदै बस्ने।
दशैं नेपाली समाजमा सामाजिक तथा धार्मिक सद्भावको प्रतीक मानिन्छ। यो पर्वमा रमाउन विदेशमा रहेका नेपाली मात्र नभई विदेशी पर्यटक समेत नेपाल आउने गरेका छन्। तर यस्तो उत्सवका बेला हजारौं युवा आर्थिक सामाजिक बाध्यताले श्रम बजारमा धकेलिन बाध्य छन्। यसले युवा पुस्तामा सरकार र परिवर्तित प्रणालीप्रति नै वितृष्णा बढाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
हिमाली जिल्ला मनाङ रैथाने स्याउका कारण परिचित छ। चिसो हावापानीमा फलेको मनाङ्गी स्याउको माग सहर बजारमा उच्च भए पनि स्याउ खेती विस्तारका लागि सरकारी स्तरबाट कुनै सहयोग नपाउँदा स्याउ उत्पादन बढाउन नसकेको किसानको गुनासो छ। मनाङमा करिब 70 हेक्टर जमिनमा रैथाने जातको स्याउ खेती हुँदै आएको छ। गत वर्ष रैथाने जातको 500 टन स्याउ उत्पादन भएको थियो। मनाङबाट शान्ता कमलेको रिपोर्ट।
यो दृश्य चिसो हावापानीमा फलेको मनाङी स्याउको हो। स्थानीयले यसलाई मनाङको मौसमी उपहारको रूपमा लिने गरेका छन्। हिजो आज मनाङमा अर्गानिक स्याउ लटरम्म फलेको देख्न सकिन्छ। जिल्लाका केही किसानले वर्णशंकर गरिएको विकासे स्याउ पनि भित्राएका छन्। छोटो समयमै फल दिने र आम्दानी धेरै हुने भएपछि किसानले वर्णशंकर जातको स्याउलाई बारीमा सजाएका छन्। तर जिल्लाका अधिकांश किसानले भने आफ्नो मौलिकतासँग जोडिएको रैथाने स्याउलाई नै प्राथमिकता दिइरहेका छन्।
एउटा रैथाने स्याउ हो। यो हाम्रो गाउँमा पहिला निकल्ने बाटो थिएन, मोटर गाडी, त्यही भएर आजकल मोटर गाडी आइपुगेछ। त्यसले आजकल स्याउ पाक्ने सिजन हुन लागेको छ। त्यही कारणले अब यो स्याउ पाक्ने बेलामा अब सबै टिपेर देशमा सप्लाई गर्नुहुन्छ।
जिल्लाका किसानले 5 मुखे, 4 मुखे, chocolate, golden delicious, royal delicious, red delicious जस्ता पुराना जातका स्याउ फलाएका छन्। रैथाने स्याउमा वर्णशंकर जस्तो कीटनाशक औषधि बिना नै फलाउन सकिने अगुवा किसानको भनाइ छ। विगतका वर्षहरूको तुलनामा यस वर्ष धेरै स्याउ फलेको किसानहरू बताउँछन्।
पहिले चाहिँ यो चाहिँ एउटै स्याउले यो बोटले चाहिँ अब चाहिँ 15-20 वर्ष चाहिँ फल दिन्थ्यो। धेरै वर्ष कतिपय 25-26 सालमा ल्याएर रोपेको भन्ने चाहिँ अब सुनिन्छ होइन। त्यो स्याउको बोट अझै पनि अब फल दिइरहेको छ होइन। अलि सानो सानो त हुँदै गएको छ होइन बुढो भएपछि।
अहिले जिल्लाको तिच्छे, थोङचे, धानाक्यु, ताचे, तिमाङ, थान्चोक, तामे, पिसाङ, हुम्दे, मनाङ, खाङसा लगायतका क्षेत्रमा पुरानो जातका स्याउ फलेका छन्। जिल्लाका सबै स्थानमा मोटर बाटो पुगेकाले यस वर्ष स्याउ नकोहिने किसानको तर्क छ।
रैथाने स्याउको लागि चाहिँ मल औषधि त्यो चाहिँ दिएको छैन र गत सालको भन्दा यो साल पहिलाको स्याउ निकै फलेको छ। पहिला चाहिँ स्याउ फलेर कुहिएर जान्थ्यो, अहिले चाहिँ यो मोटर बाटोले गर्दाखेरि स्याउ चाहिँ अन्यत्र जिल्लाहरूमा चाहिँ पठाउन सकिएको छ।
मनाङमा करिब 70 हेक्टर जमिनमा रैथाने जातको स्याउ खेती हुँदै आएको छ। गत वर्ष रैथाने जातको 500 टन स्याउ उत्पादन भएको थियो। जिल्लामा स्याउ खेती विस्तार तथा स्याउको क्षेत्रमा काम गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोन समेत स्थापना गरिएको छ। नाङ्सो गाउँपालिकाले पनि रैथाने स्याउ विकासका लागि कार्यक्रम बनाएको छ।
पहिलेदेखि नै, पहिले परम्परादेखि भइरहेको जुन अर्ग्यानिक स्याउ, लोकल स्याउ, त्यसलाई चाहिँ कसरी विकास गर्ने, त्यसलाई चाहिँ कसरी उन्नततिर लाने भन्ने कुरामा चाहिँ एकदम ध्यान दिइरहेको छ। त्यसमा जस्तै अब ट्रेनिङको अभाव भएको छ कि त्यसलाई चाहिँ कसरी त्यो गर्ने, किनभने यो ग्लोबल ले गर्दाखेरि पनि एकदम ह्रास भइरहेको छ, त्यसलाई चाहिँ कसरी प्रमोट गर्ने त भन्ने विषयमा चाहिँ गाउँपालिकाले गम्भीर रूपमा सोचिरहेको छ।
किसानहरू बीच रैथाने जातका स्याउ रोप्ने प्रतिस्पर्धा नै चलेको छ। तर सरकारी तवरबाट अपेक्षित सहयोग नपाउँदा सिँचाइ, मलखाद, उपचार लगायतको व्यवस्थापकीय पक्ष प्रभावकारी बन्न सकेको छैन। यी सबै व्यवस्थापनमा सरकारले आवश्यक सहयोग गरी स्याउ उत्पादनमा मनाङ पनि मुस्ताङ भन्दा कम नहुने किसानको तर्क छ। विश्वकै उत्कृष्ट जातका मानिने रैथाने स्याउ उत्पादनका क्षेत्रमा सरकारले किसानलाई सहयोग नगर्दा पर्याप्त सम्भावनाका क्षेत्र ओझेलमा छन् भने नेपाली बजारमा आयातित स्याउको बिगबिगी छ। यसलाई कम गर्न स्याउ उत्पादन हुने क्षेत्रलाई प्रोत्साहन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि मनाङबाट फर्किएपछि लमजुङ सहकर्मी शान्ता कमलीको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि फिलिपिन्सको बोरासे टापु नजिकको सुलु समुद्री क्षेत्रमा अभ्यासका क्रममा डुङ्गा पल्टियो, 8 जना खेलाडीको मृत्यु, 13 जना घाइते।
र मकवानपुरको मकवानपुरगढी गाउँपालिकामा एन्फाको संयोजनमा फुटसल निर्माण, विद्यालय तथा जिल्ला स्तरीय क्लबहरूको प्रशिक्षणमा सहजता।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
नेपालीले मनाउने महत्त्वपूर्ण चाडपर्व दशैं तिहार नजिकिएसँगै किनमेल गर्नेको चहल पहल बढेको छ। चाडपर्वमै व्यापारीले सर्वसाधारणलाई ठग्ने गुनासो बढ्दै गर्दा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनुगमन पनि सुरु गरेको छ। कालो बजारे नियन्त्रण हुने गरी गर्ने भनिएको अनुगमन कति प्रभावकारी होला? शान्ता दनुवारको रिपोर्ट।
चाडपर्व लक्षित गरी बढी किनमेल हुने स्थानको कालोबजारी नियन्त्रण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले अनुगमन थालेको छ। देशका विभिन्न 30 ठाउँबाट दैनिक रूपमा अनुगमन गरिने र कालोबजारी नियन्त्रण गर्ने सरकारी दावी विगत जस्तै हुने भन्दै सर्वसाधारणले पत्याएका छैनन्। सरकारले गरेको दावी नामको मात्रै हुने भन्दै उपभोक्ता अधिकार कर्मीहरूले जहाँबाट जसरी अनुगमन गरे पनि आम सर्वसाधारणका आँखा छल्ने बाहेक अरू काम नहुने उनीहरूको तर्क छ। हुन पनि अनुगमन प्रभावकारी नहुँदा म्याद गुज्रेका सामान, बढी मूल्य असुली लगायतका घटना दोहोरिरहने गरेका छन्।
वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागले मूल्यको अनुगमन गर्नुपर्ने र खाद्य प्रविधि गुणस्तर विभागले गुणस्तरको अनुगमन गर्नुपर्ने भएर यो वर्ष मात्रै होइन कि विगतका लामो समयदेखिबाट हामीले उठान गरेका मुद्दाहरूलाई सरकारले उज्यालो पार्ने प्रयास गरेको छ। कारण के रहेछ भन्नु भने आजको दिनमा अहिले पनि खाद्य प्रविधि गुणस्तर विभागले बजारबाट विशेष गरी निजी क्षेत्र तथा सरकारी क्षेत्रबाट सञ्चालित भएका सहुलियत पसलहरूमा बिक्री वितरण भइरहेका खाद्य वस्तुहरू, ती खाद्य वस्तुहरू गुणस्तरीय छ कि छैनन्, यसले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर गर्छ कि गर्दैन, त्यसलाई जुन हिसाबले नियमन गर्नुपर्ने थियो, बजारबाट नमुनाहरू सङ्कलन गर्ने, नमुना सङ्कलन पश्चात परीक्षण गर्नुपर्ने। विडम्बना के छ भन्नुलाई भने सबै निकायहरू, विशेष गरी सरकारका सबै निकायहरू कर्मकाण्डी कार्यमा व्यस्त भएको कारणले गर्दाखेरि आजको दिनमा उपभोक्ताले मूल्य, गुणस्तर र नापतोलमा ठगिनु परेको अवस्था छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नजिकिँदै गरेको दशैं, तिहार र छठ पर्वलाई मध्यनजर गरी अनुगमन सुरु गरेको बताएको छ। विभागको अनुगमन टोलीले चार पर्वमा खपत हुने खाद्य पदार्थ पसलहरूको अनुगमन, दुग्धजन्य पदार्थ, प्रशोधित पानी, सस तथा मसला, घिउ तेल, होटल रेस्टुरेन्ट तथा क्यान्टिनहरू, खाद्यान्न तथा होलसेल गोदाम, मिठाई पसल, डिपार्टमेन्ट स्टोर, खुद्रा पसल तथा सुपथ मूल्यका पसलहरूमा अनुगमन गरेको विभागले जनाएको छ। अनुगमनका क्रममा कालोबजारी गरेको पाइएमा 50,000 जरिवानादेखि 5 वर्षसम्मको जेल सजाय रहेको विभागले जनाएको छ।
दसैँ लक्षित जस्तै तेल घिउ भयो, के कति बढी चाहिँ फोकस हुन्छ त्यो जुन चाहिन्छ हामीलाई दसैँ तिहारमा, त्यो खाद्य वस्तु लक्षित गरेर चाहिँ अनुगमन गर्ने विभागले र विभागभन्दा पनि अहिले अब निरीक्षण अनुगमनको काम चाहिँ हाम्रो डिभिजन कार्यालयहरूको हुन्छ र लास्ट इयरदेखि हाम्रो 24वटा डिभिजन कार्यालयहरू खोलेको छ 24 ठाउँमा। त्यहाँबाट चाहिँ अहिले डे टु डे चाहिँ निरीक्षण अनुगमन गर्ने र यो निरीक्षण अनुगमनलाई अझ बढी प्रभावकारी बनाउन भनेर हामीले यो इन्फर्मेसन यहाँ विभागबाट निर्देशनहरू दिइरहेछौँ। अहिले ढाँटी झुक्याई अथवा न्यून गुणस्तर अथवा दूषित गर्यो भने अहिले दण्ड सजाय 50,000सम्म जरिवाना र 5 वर्षसम्म कैदको त्यो व्यवस्था छ।
चाडपर्वको मुखमा बजारमा वस्तु तथा सेवामा बढी मनोमानी हुन्छ। मूल्य, गुणस्तर, सेवा तथा सुविधाका नाममा हुने ठगी र मनोमानी रोक्न सरकारले नै प्रभावकारी भूमिका नखेलेको व्यवसायीको भनाइ छ। प्रभावकारी अनुगमनका लागि 365 दिन नै अनुगमन हुनुपर्ने उपभोक्ताको माग छ, जसले बजारमा विद्यमान विकृति हटाउन सक्छ, नत्र पर्वे अनुगमन उपभोक्ताको आँखामा छारो हाल्ने काम मात्र बन्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
अब पालो खेल समाचारको। मकवानपुरको मकवानपुरगढी गाउँपालिकामा फुटसल निर्माण भएपछि स्थानीय फुटबल खेलाडीहरूलाई प्रशिक्षणका लागि सहज भएको छ। खेल मैदानको अभावमा मकवानपुर गढीका खेलाडीहरूलाई फुटबल खेल्न एक घण्टा यात्रा गरी हेटौँडा आउनुपर्ने बाध्यता थियो। गाउँपालिकाको वडा नम्बर 3 मकराञ्चुलीमा फुटसल बनेपछि गाउँमै प्रशिक्षणको अवसर मिलेको छ। फुटसल निर्माण भएपछि अहिले यस क्षेत्रमा विद्यालय तहदेखि जिल्ला लिगका लागि समेत खेलाडी तयारी हुन थालेका छन्। स्थानीय क्लबले अहिले पुरुष अन्डर 14 र महिला अन्डर 14 का साथै क्लब स्तरीय प्रशिक्षण गरिरहेका छन्।
अनि सिनियर र अन्डर 14 मात्र गरेका छौँ। अनि लेडिजहरूको नि अन्डर 14 हामीले त्यसरी चाहिँ क्याटेगोराइज गरेर अहिले ट्रेनिङ पनि सुरु गरेका छौँ।
अखिल नेपाल फुटबल संघ एन्फाको समन्वयमा लेभन्टा इटालियन कम्पनीको सहयोग र दक्षिण एसियाली खेल देश हेर्ने साइन्टोकोस स्पोर्ट प्रालीको प्राविधिक सहयोगमा 3 करोड रुपैयाँको लागतमा फुटसल निर्माण भएको हो। एन्फाले मकवानपुरसँगै 3 जिल्लामा फुटसल निर्माण गरेको जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
नेकपाको एकता प्रक्रिया टुङ्गिएको प्रधानमन्त्री तथा अध्यक्ष ओलीको दावी, कुनै पनि निरंकुशताको पक्षमा नरहेको वरिष्ठ नेता नेपालको भनाई।
सुदुरपश्चिम प्रदेश प्रहरीका लागि भन्दै खरिद गरेको 3 करोड बराबरका 9वटा गाडी संघीय प्रहरीलाई हस्तान्तरण, मन्त्रिपरिषदले आफ्नै निर्णय सच्यायो।
प्रविधिको दुरुपयोग गरी ब्याङ्कबाट रकम चोरी गर्ने 12 जना प्रहरीद्वारा पक्राउ। कृषि विकास बैंक लाहानबाट 4,73,96,000 रुपैयाँ चोरी।
फिलिपिन्सको बोरासे टापु नजिकैको सुलु समुन्द्री क्षेत्रमा अभ्यासका क्रममा डुंगा पल्टियो, 8 जना खेलाडीको मृत्यु, 13 जना घाइते।
र मकवानपुरको मकवानपुरगढी गाउँपालिकामा एन्फाको संयोजनमा फुटसल निर्माण, विद्यालय तथा जिल्ला स्तरीय क्लबहरूको प्रशिक्षणमा सहजता।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।